Step 7, check slab. एउटा चेक सियर फोर्स। अब हामीले दुईटा कुरा चेक गर्छौँ स्ल्याबमा, एउटा सियर फोर्स र डिफ्लेक्सन। टु बी ओके, ओके हुनको लागि tau b is less than or equal to tau c dash. Tau b भनेको VU by B into D. यो टाउ बी कहाँ पढेको भन्नु त, केमा पढेको टाउ बी? हो बिममा है। सियर रिङको हामीले रिङको डिजाइनभित्र सबै पढेको छ यो नोमिनल सियर स्ट्रेस, यसको unit newton per mm square. VU भनेको design shear force, design shear force. Tau c dash equal to K into tau c. K depend upon overall depth of slab. Note, if overall depth of slab D is a view is less than or equal to 150 mm, K is equal to 1.30. Note number 1. Our note number 2, tau C equal to 100 into AST by BD raw grade of concrete 100 AST by BD लाई चाहिँ हामी पर्सेन्टेज अफ स्टिल भनेर भन्छौँ। यो टाउ सी भनेको डिजाइन स्ट्रेन्थ अफ कङ्क्रिट। टुमा check deflection, L by D provided less than L by D basic into K1, K2, K3, where L by D provided equal to L effective X by D, K2 and K3 is equal to 1 for slab. K1 भनेको टेन्सन मोडिफिकेसन फ्याक्टर, यो निकाल्नलाई दुईटा कुरा चाहियो, एउटा चाहिँ 0.58 into FY into AST required by AST provided र percentage tension reinforcement for L by D basic up to 10 meter span. L by D is equal to 7, cantilever slab L by D is equal to 20, simply supported slab L by D is equal to 26, continuous slab.
सर, त्यो चेक डिफ्लेक्सनमा एल इफेक्टिभ एक्स लेख्नु भएको हो बाई डी।
हजुर, एल इफेक्टिभ एक्स। हामीले जहिले पनि स्ल्याबलाई चाहिँ सटरतिर डिजाइन गर्छौँ है, त्यही भएर वाइ नलेखेको। हामीले स्ल्याबमा चाहिँ सधैँ डिजाइन गर्ने भनेको सटर डिरेक्सनमा।
सर, अनि यदि ओभरअल डेप्थ अफ स्ल्याब 105 एमएम भन्दा बेसी आयो भने के के भ्यालु चाहिँ कति हुन्छ?
त्यसको पनि भ्यालुहरू चाहिँ 1.30बाट घटाउँदै जाने, 1.25, 1.20, 1.15, 1.10, यसै गरी घट्दै जान्छ क्या। यो सबै कोड बुकमा टेबल बनाइदिएको छ नि त, त्यो टेबलको कुरा लेखेको हो। तपाईँहरूले सबै याद गर्नु परेन, एउटा चाहिँ तपाईँहरूलाई अभ्यास होस्, बानी परोस् भनेर मात्रै लेखाइदिएको, एक्जाममा लेख्नु परेन यो।
सर, यो width of slab 1000 mm मात्रै किन लिएको?
विथ अफ स्ल्याब भनेको हामीले 1 मिटर मान्छौँ, त्यो 1 मिटर भनेको 1000 एमएम भयो। इल्ड लाइन थ्योरी अनुसार चाहिँ जति चौडाइ छ स्ल्याबको त्यो नलगिकन के गर भन्छ उसले, एउटा स्ट्रिप मात्र ल्याऊ भन्छ। एउटा स्ट्रिप भनेको 1 मिटर भयो, 1 मिटर भनेको 1000 एमएम।
सर, त्यो एफएस बराबर 0.58 FY AST required by हो, AST provided.
हो, AST required by AST provided, यो बाई हो। एफएस भनेको स्ट्रेस इन रिबार है।
0.58 चाहिँ टोटलमा हो।
हजुर, एफएस भनेको के हो त? स्ट्रेस इन रिबार, डन्डीमा आउने स्ट्रेस भनेको एफएस, एफएस भनेको स्ट्रेस इन रिबार।
सर, त्यो बाई टोटल हो, 0.58 सहित हो नि?
हो, त्यो टोटल राखे पनि नराखे पनि केही फरक परेन है। 0.58 into FY into AST required by AST provided, के यस्तो गरेको। यो हामीले बिममा पढेको थियौँ है।
सर, यो K2 अनि K3।
K1, K2, K3। K1 भनेको के हो? Tension modification factor. K1 भनेको टेन्सन जोनमा आउने, टेन्सन जोनमा आउनेलाई हामी के भन्छौँ? K1। K2 भनेको कम्प्रेसन जोनमा आउने, कम्प्रेसन जोनमा आउने फ्याक्टरलाई हामी K2 भन्छौँ, कम्प्रेसन जोनमा आउने। K3 भनेको
भनौँ न।
टी बिम अर एल बिममा आउने, टी बिम अथवा एल बिममा आउने फ्याक्टरलाई हामी के भन्छौँ? K3।
Sir, यसको भ्यालु चाहिँ कहाँ हामीले चाहिँ उसको कोडबाटै हेर्ने हो?
हो, यो चाहिँदैन तपाईँहरूले एक्जाममा त्यो लेख्नु परेन, एक्जाममा यो मात्र लेख्ने। हेर्नु त, एक्जाममा एक लाइन यो लेख्ने, अनि यो एल बाई डी प्रोभाइडेड यो हुन्छ भनेर लेख्ने, K1 K2 K3 भनेको फ्याक्टर हो भनेर लेख्ने, अनि त्यसपछि एल बाई डी बेसिकको भ्यालु एउटा कुनै लेखिदिने, एल बाई डी बेसिकको भ्यालु सिम्पली सपोर्टेड स्ल्याब भनेर कति लेखिदिने? 20। यति लेखी पुग्छ एक्जाममा, सबै लेख्नु परेन। यो लेख्ने, यो लेख्ने, K1 K2 K3 भनेको फ्याक्टरहरू हो भनेर लेख्ने र लास्टमा चाहिँ यो लेख्ने।
Sir, L by D provided is equal to L effective by D, अनि त्यो माथि मल्टिप्लिकेसन लेख्नु भएको छ, के हो सर त्यो?
मोडिफिकेसन फ्याक्टर भनेको कुन चाहिँ?
यल इफेक्टिभ इन्टु मल्टिप्लिकेसन हो, के हो त्यो?
त्यो एक्स हो, एक्स लेखेको हो। एक्सतिरको इफेक्टिभ लेन्थ भनेको है, X effective length along X. अनि त्यो के हो नि त, यो K1 K2 K3 यो फरक होइन त। अगाडिलाई आर राखिदेऊ न तिमीले, अगाडिको के नराखिकन अर्को नोटेसन गर्न मिलिहाल्छ नि, आफ्नो नोटेसन बनाउ न। ए राखे पनि हुन्छ नि तिमीले नोटेसन, के राख्नुपर्छ भन्ने छैन। अगाडिको चाहिँ नोटेसनमा ए बनाइदेऊ, जे बनाउनु पनि मिल्छ। लेख्दाखेरि चाहिँ where A is equal to भनेर चाहिँ लेख्नु पर्यो।
दुईटा एउटै भयो भने आफ्नो नोटेसन युज गर्ने। यहाँ पनि alpha beta gamma delta use गर्न मिल्छ, मैले यो बिममा एउटै बनाइदिएको मात्र हो है। ल अब यहाँ हेर्नु त, सियर फोर्समा हाम्रो स्ल्याब कहिले पनि सियर फोर्समा ओके not okay हुँदैन है। जहिले पनि हाम्रो स्ल्याब चाहिँ सियर फोर्सको लागि ओके हुन्छ। यो अब एक्जाममा टाइम पुगेन भने यो नगरे पनि हुन्छ, तिमीहरूले डाइरेक्ट डिफ्लेक्सन चेक गरे पनि हुन्छ एक्जाममा। अब ओके हुनको लागि चाहिँ नोमिनल सियर स्ट्रेस के भन्दा कम हुनु पर्यो? टाउसी ड्यास भनेको पर्मिसिबल सियर स्ट्रेस हो है। यो हामीले कहाँ पढेको छौँ? अगाडि बिममा। टाउसी ड्यास भनेको के हो? Permissible shear stress. Permissible shear stress चाहिँ नोमिनल भन्दा के हुनु पर्यो? बढी छ भने हाम्रो स्ल्याब चाहिँ सियरको लागि ओके छ भन्ने भयो। अब टाउबी भनेको भिउ बाई बिडी, भिउ भनेको के हुन्छ? यदि हाम्रो सिम्पली सपोर्टेड बिम छ भने सपोर्टमा कति आउँछ रियाक्सन भन्नु त? यदि हाम्रो सिम्पली सपोर्टेड बिम छ, यो सिम्पली सपोर्टेड बिम हो भने सपोर्टमा आउने रियाक्सन भनेको कति पढेको? WL by 2। यहाँबाट भ्यू निकाल्न गाह्रो छ त? छैन। बी र डी हामीलाई थाहा छ, के आउँछ? टाउबी आयो। अब टाउसी ड्यास निकाल्नको लागि के इन्टु टाउसी गर्ने। के भनेको हाम्रो ओभरअल डेप्थ अफ स्ल्याबमा डिपेन्डेन्ट हुने। यदि हाम्रो ओभरअल डेप्थ अफ स्ल्याब चाहिँ 150 mm सम्म छ भने कति ल्याऊ भन्छ कोडले? 1.30। त्योभन्दा बढीको लागि चाहिँदैन। किन? 150 भनेको 6 इन्चीको स्ल्याब हो, त्योभन्दा मोटो स्ल्याब हुन्छ त? हाम्रो घरहरूमा हुने भनेको 5 इन्चीको हो, त्यही भएर 1.30 सम्म चाहिँ पुग्ने भयो। अब टाउसी भनेको कङ्क्रिटमा आउने डिजाइन सियर स्ट्रेन्थ। आज यो एउटा ठाउँमा सोधेको क्वेसन हो, आइसक्यो पनि। Design shear strength of concrete केमा डिपेन्ड हुन्छ भनेर आज कुनै ठाउँमा एक्जाम भएको थियो, त्यो ठाउँमा सोधेको थियो। Design shear strength of concrete केमा डिपेन्ड छ हेर्नु त, एउटा ग्रेड अफ कङ्क्रिट, एउटा चाहिँ पर्सेन्टेज अफ स्टिल। यो क्वेसन पनि एक्जाममा आउन सक्ने भयो। Design shear strength of concrete केमा डिपेन्डेन्ट छ भनेर सोध्यो भने केमा टिक लगाउने? ग्रेड अफ कङ्क्रिट र पर्सेन्टेज अफ स्टिल। यो दुईटा थाहा छ भने हामीले कङ्क्रिटको डिजाइन सियर स्ट्रेन्थ पत्ता लगाउन सक्छौँ। यो पनि एक्जाममा लेख्नु परेन, डाइरेक्ट एक्जाममा के लेख्ने?
सर,
हजुर,
यो हामीले यहाँ टाउसी ड्यास भन्ने नयाँ पढ्यौँ, बिममा टाउसी ड्यास पढाएको थिएनौँ सर।
बिममा हामीले टाउसी म्याक्स पढेको थियो। टाउसी ड्यास भनेको पर्मिसिबल सियर स्ट्रेस लेख्नु न।
त्यही टाउसी म्याक्स हो सर यो भनेको।
टाउसी ड्यास भनेको होइन, त्यो होइन, पर्मिसिबल सियर स्ट्रेस। त्यो टाउसी म्याक्स भनेको बिमको लागि डिपेन्ड हुने भनेको कङ्क्रिटको कुरा हो, यो कङ्क्रिटको मात्रै होइन क्या। त्यही भएर टाउसी म्याक्स र टाउसी ड्यास एउटै हो भन्न चाहिँ पाइएन, नाम पनि फरक थियो। टाउसी ड्यासको नाम भनेको पर्मिसिबल सियर स्ट्रेस हो, टाउसी म्याक्सको नाम के हो? Maximum shear strength of concrete भनेर पढेको हामीले। त्यही भएर दुइटै एउटै हो भन्न मिलेन है। यो पर्मिसिबल सियर स्ट्रेस हो, कसरी आउँछ त? टाउसीलाई केले मल्टिप्लाई गरेपछि के आउँछ? टाउसी ड्यास आउँछ। अब एक्जाम यो जम्मै लेख्नु परेन, पढ्ने बेला चाहिँ डिटेलमा पढ्नुपर्छ क्या। मानव 10 मार्क्समा आयो, तिमीहरूसँग टाइम छ भने त जम्मै लेखेको राम्रो भयो नि त। अब टाइम छैन भने के गर्ने? हाम्रो स्ल्याब चाहिँ सियर फोर्समा ओके हुनुपर्छ, यो कन्डिसन भएछ भने ओके छ भनेर लेख्ने। अब टाउबी भनेको यो हो, टाउसी भनेको यति लेखे पुगिहाल्यो नि, अरू लेख्नुपर्छ त। टाउबी भनेको भ्यू बाई बिडी हो, टाउसी भनेको के इन्टु टाउसी हो भनेर यति लेखे पुगिहाल्यो। यसमा हेर्नु, अरू केही पनि लेख्नु परेन है। अब डिफ्लेक्सनको लागि यो मात्रै लेखे पनि पुग्ने भयो। एल बाई डी प्रोभाइडेड भनेको के भन्दा कम हुनु पर्यो? L by D basic into K1 K2 K3। यदि हामीले डन्डी टेन्सन जोनमा राखेको छौँ भने कुन फ्याक्टर आउँछ? K1, जसलाई हामी टेन्सन कुन जोनमा छ? K1 tension जोनमा। त्यही भएर यसको नाम भनेको टेन्सन मोडिफिकेसन फ्याक्टर। टेन्सनमा आयो भने टेन्सन मोडिफिकेसन फ्याक्टर, कम्प्रेसनमा आयो भने कम्प्रेसन मोडिफिकेसन फ्याक्टर। K1 भनेको टेन्सन मोडिफिकेसन फ्याक्टर, K2 भनेको कम्प्रेसन मोडिफिकेसन फ्याक्टर। यदि अब टी बिम छ यस्तो है, टी बिम छ, एल बिम छ है, यो टी बिम हो, यो के हो? एल बिम हो। टी बिम र एल बिममा आउने भनेको के हो? K3 हो। त्यही भएर K1 K2 K3 ओभरअलमा के रहेछ? Modification factor. एक्जाममा लेख्दाखेरि के लेख्ने? डिफ्लेक्सनको लागि हाम्रो स्ल्याब अनिवार्य ओके हुनुपर्छ। यदि हाम्रो स्ल्याब चाहिँ डिफ्लेक्सन ओके भएन भने के हुन थाल्छ? स्ल्याबमा क्र्याकहरू आउन थाल्छ। स्ल्याब धेरै ढल्कियो भने अब काम लाग्छ त? यो लाग्दैन। त्यही भएर L by D provided less than के हुनु पर्यो? L by D basic into K1 K2 K3। L by D basic भनेको एल कुन लिने? जहिले पनि इफेक्टिभ लेन्थ कताको लिने? एक्सको बाई डी। यो गाह्रो भएन। एल बाई डी बेसिक कति लिने? सिम्पली सपोर्टेडको लागि 20, कन्टिन्युसको लागि 26, क्यान्टिलिभरको लागि 7। यो क्राइटेरिया वान वे स्ल्याबको लागि मात्र हो, टु वे स्ल्याबमा यस्तो हुँदैन, त्यो म पछि लेखाउँछु। अब वान वे स्ल्याब र कति मिटर स्पानसम्मको लागि? 10 मिटरसम्मको। यो क्राइटेरिया र बिमको क्राइटेरिया के छ? एउटै छ। बिममा पनि यही पढेको हो कि होइन? सेम छ। अब यसै गरी K1 भनेर कसैले चाहिँ म धेरै लेख्न सक्छु भन्ने जस्तो लाग्यो भने उहाँहरूले चाहिँ यो लेख्ने, नभए लेख्नु पर्दैन, यो नाम मात्रै लेख्ने क्या। अब निकाल्नु पर्यो भने के वान कसरी आउने रहेछ, डन्डीमा आउने स्ट्रेस र डन्डीको पर्सेन्टबाट आउने रहेछ भन्ने कुरा चाहिँ नोन भयो। ल अब अगाडि बढाउँ, फिगर बनाऊ है। ल step 8, step 8, reinforcement detailing, straight rebar or distribution rebar. अब साइट अनुसार हामीले 8 mm को डन्डी एट the rate 150 mm centre to centre, त्योभन्दा बढी राखे पनि हुन्छ, जनरल मात्र लेखाइदिएको अहिले मैले। यो क्र्याङ्क रिबार अर यसलाई चाहिँ हामी मेन रिबार भनेर भन्छौँ। यो पनि हामीले 8 mm 10 mm जुन राखे पनि हुन्छ, अहिलेको लागि 8 mm राखौँ। 8 mm rebar at the rate 150 mm centre to centre. केलाई बढाइदिने, यसलाई 200 गराइदिनु है, फेरि झुक्किनु होला एक्जाममा, किनभने डिस्ट्रिब्युसन नजिक हुन्छ त हुँदैन, यसलाई चाहिँ आफैले 200 राखिदिनु है। यो जनरलाइज गरेर राखेको figure. Plan of one way slab. तपाईँहरूले अघि चाहिँ त्यो 2 मार्क्समा सोधेको भन्दै हुनुहुन्थ्यो, कुन ठाउँमा सोधेको 2 मार्क्समा? अनलाइनतिर कसले सोध्दै हुनुहुन्थ्यो अघि?
बागमती प्रदेशमा हो सर।
2 वे स्ल्याबको सोधेको हो कि 1 वे स्ल्याबको? हेर्नु त क्वेसन, त्यहाँ 2 वे स्ल्याब छ होला होइन?
टु थियो सर।
ओन्ली स्ल्याब भनेको छ,
त्यो 2 वे भनेको होला, 1 वे भनेको छैन। 1 वे चाहिँ 2 मार्क्समा आउँदैन।
केही भनेको छैन, ओन्ली स्ल्याब भनेको छ।
यदि स्ल्याबको डिजाइन स्टेप्स 2 मार्क्स।
सर, यो क्र्याङ्क
सर, क्र्याङ्क बारलाई मात्र त्यो।
हजुर हजुर,
सर, मेन बारलाई मात्र क्र्याङ्क गर्ने सर, डिस्ट्रिब्युसनलाई नगर्ने?
डिस्ट्रिब्युसनलाई क्र्याङ्क हुँदैन, जतातिर बेन्डिङ मोमेन्ट हुन्छ त्यता मात्रै क्र्याङ्क गर्ने। क्र्याङ्क बार भनेको बेन्डिङ मोमेन्ट आउनेतिर मात्रै गर्ने। क्र्याङ्क बार पनि अल्टरनेटमा गर्ने, एउटा डन्डी क्र्याङ्क गर्ने अर्को नगर्ने, फेरि एउटा गर्ने अर्को नगर्ने, अल्टरनेटमा गर्ने हो। त्यही भएर अहिले कतिवटा डिरेक्सनमा मुभमेन्ट हुन्छ, कतिवटा डिरेक्सनमा मुभमेन्ट हुन्छ अहिले? एउटा। क्र्याङ्क पनि कतिवटा डिरेक्सनमा गर्नु पर्यो? एउटामा। टु वे स्ल्याबमा कतिवटा डिरेक्सनमा गर्नु पर्यो? दुईतिर, किन दुवैतिर मुभमेन्ट हुन्छ। त्यही भएर एकातिर क्र्याङ्क बार राख्यौँ, एकातिर के गर्यौँ? स्ट्रेट डन्डी राख्यौँ। यो हामीले आफैले लेखेको 8 mm को रिबार एट the rate भनेर आफै लेखेको हो। अब जहिले पनि के सम्झिने, वान वे स्ल्याबमा टपमा कति राख्ने? 0.10 L टाढासम्म जाने, बटममा 0.25 L। त्यही भएर बटमबाट हेर त 0.25 L, 0.25 L, टपमा 0.10, 0.10। अब यसको सेक्सन भनेको दुईटा हुन्छ, एउटा एक्सतिर एउटा वाइतिर, दुइटै बनाउनु परेन, यो दुईटा फिगर चाहिँ कम्पलसरी बनाउने, सेक्सन पनि बनाउने प्लान पनि बनाउने, तर एक्स why चाहिँ अलग अलग बनाउनु चाहिँ परेन यसको है। त्यही भएर हामीले चाहिँ यो गोलो डन्डी भनेको एउटा डिरेक्सनको डन्डी भयो, लाइन भनेको अर्को डिरेक्सनको डन्डी भयो। यसलाई चाहिँ हामीले सेक्सन काट्यो भने एक्समा काट्यो भने एउटा देखिन्छ, वाइमा काट्यो भने एउटा देखिने भयो। त्यही भएर यो दुइटै चित्र चाहिँ एक्जामको लागि बनाउँदा राम्रो है। अब यो दुइटै बनाउन सकिएन भने के बनाउने? माथिको चाहिँ बनाउने
सर, यो मेन रिबार भनेको सटर स्प्यानतिर हुनु पर्यो होइन?
हो। हाम्रो मेन रिबार भनेको सटर स्पानतिर हुनु पर्यो। त्यही भएर हामीले हेर्नु त यहाँ मेन रिबार भनेर चाहिँ यसलाई लेख्नु न, यहाँ crank bar or main rebar along shutter direction भनेर लेख्नु। तपाईँहरू झुक्यो भने क्लियरली लेखिदिनु, आनन्द भयो होइन। अनि यसै गरी स्ट्रेट रिबार र डिस्ट्रिब्युसन रिबार कुन डिरेक्सनमा, एउटा सर्टर हो भने अर्को के हो? लङ्गर हो। यो अल्टरनेटिभमा हुन्छ है। त्यही भएर हामीले चाहिँ यहाँ कुनै पनि डिरेक्सन राखेको छैन। हेर्नु, एउटा सर्टर हो भने अर्को के हो? लङ्गर हो। अब यदि स्ल्याबको डिजाइन स्टेप चाहिँ 2 मार्क्समा सोध्यो भने के गर्ने? डाइरेक्ट लेख्ने डेफिनेसन अफ,
सर, 5 मार्कमा पनि सोधेको छ यो।
पहिला 2 मार्क्समा 5 मार्क्समा सोध्यो भने त डिटेलमा लेख्नु, डेफिनेसन अफ स्ल्याब लेख्ने, त्यसपछि डिजाइन स्टेप अफ स्ल्याबमा जाने, Design steps of slab, step 1 मा गिभन जाने, given. Step 2 find effective depth of slab, D is equal to LX by 25 गर्ने, अनि capital D is equal to small d plus clear cover plus 5/2 गर्ने।
सर,
हजुर हजुर। स्टेप 3,
डिस्ट्रिब्युसन बार रिबार 8 mm रिबार जुन छ नि 200 mm सेन्टर सेन्टर, त्यो कहाँदेखि कहाँसम्म हो सर?
यो 8 mm रिबार भनेको अब यो मानौ अहिले हामीले यतातिर डिस्ट्रिब्युसन रिबार दियौँ भने एउटा डन्डी यहाँ छ भने अर्को डन्डी यहाँ राख्नु पर्यो। यो दुईटा बिचको ग्याप भनेको कति राख्ने? 200 mm राख्ने, बुझियो? एउटा डन्डी यहाँ छ, एउटा डन्डी यहाँ छ, एउटा डन्डी यहाँ छ भने यो सबैको ग्याप कति हुने भयो? 200-200 mm भएर जाने भयो के।
ए सर, तलको जुन 150 mm छ त्यो सर?
150 mm भनेको चाहिँ योसँग राइट एङ्गलमा भएको, एउटा एक्सतिर हुन्छ एउटा वाइतिर हुने भयो नि त। जाली बनाउनलाई दुईटा दुवैतिर डन्डी चाहियो कि चाहिएन? हेर्नु त, यो प्यानल हो, यो प्यानल हो भने दुईतिर डन्डी चाहियो कि चाहिएन?
चाहिएको।
एउटा डन्डी यहाँ चाहियो, एउटा डन्डी यहाँ चाहियो, एउटा स्पेसिङ यसको भयो, अर्को स्पेसिङ यसको चाहियो कि चाहिएन?
हजुर।
बुझियो? एउटा चाहिँ यसको स्पेसिङ चाहियो, एउटा चाहिँ के को स्पेसिङ चाहियो, यसको चाहियो। त्यही भएर दुईटा फरक फरक हुने भयो, बुझियो कुरो? एउटा यो डन्डीदेखि यो डन्डीको स्पेसिङ चाहियो, एउटा रातो डन्डीदेखि रातो डन्डीको स्पेसिङ चाहियो कि एउटा मेन बार भयो, एउटा डिस्ट्रिब्युसन बार भयो।
सर,
हजुर हजुर।
सर, बेन्ट अप बारको एङ्गल कति हो?
कटिङ बार पनि युज गर्छ।
कुन कटिङ बार भनेको? कट अफ बार भनेर युज हुन्छ, कट अफ बार पनि युज हुन्छ। कट अफ बार भनेको जहाँ बेन्डिङ मोमेन्ट आउँछ त्यहाँसम्म राख्ने।
सर, यो जकल गर्दाखेरि कति एङ्गलमा गर्छ?
जकल गर्ने होइन, जकल गर्दा के जकल गर्ने भनेको?
सियर रेन्फोर्समेन्ट।
यस्तो गर्ने, यस्तो। यो चाहिँ कतिमा बङ्गाउने भनेको?
कति डिग्री एङ्गल र त्यो लेन्थ कति हुन्छ त्यो भने?
यो कति डिग्री एङ्गल हुन्छ, कतिमा राख्ने होला भन्नु त? कति एङ्गलमा हो?
45 sir.
हजुर हजुर,
45 sir.
30 डिग्रीदेखि 45 डिग्री राख्ने। अब कति लेन्थ राख्ने भन्ने कुरो चाहिँ के हो त? कति राख्ने भन्ने कुरो चाहिँ अब हामीले चाहिँ कस्तो किसिमको बनाएको छौँ भन्नेमा फरक पर्छ। यो सधैँ यस्तै हुनुपर्छ भन्ने हुँदैन। अब यो राख्दैछौँ भने हेर्नु त, यो 45 डिग्री राख्यो भने अब यो कतिमा गर्ने भन्ने कुरो निकाल्न मिल्छ नि त। यो थाहा हुन्छ हामीलाई, यो भर्टिकल हाइट थाहा हुन्छ, यो निकाल्न मिल्छ कि कति डिस्टेन्स हुन्छ त्यो अनुसार यो निकाल्ने। यस्तो कुरो चाहिँदैन, एङ्गलसम्म चाहिँ सोध्न सक्छ। अर्को त्यो कति राख्ने भन्ने कुरो चाहिँ डक्टाइल डिटेलिङमा पर्छ, यसमा पर्दैन। तिमीहरूले डिटेलिङ अफ स्ल्याब भनेर गर्यो भने चाहिँ आउने भयो त्यो कुरा, नभए चाहिँदैन है। ल यो लेख्नु त, यो फटाफट लेखिहालौँ त, 2 मार्क्समा आयो भने। Find load on slab, total load equal to dead load plus live load. Step 4, find effective length and check slab. यो तिमीहरू आफै गरे पनि हुन्थ्यो है। ल ठिकै छ यो। Find effective length, L effective equal to, जहिले पनि स्ल्याबमा केबाट सानो आउला भन्नु त? Clear span plus D by 2 plus D by 2बाट आउने हो कि होइन? सपोर्ट 230 हुन्छ, डेप्थ हुन्छ त्यति धेरै हुँदैन, त्यही भएर जहिले पनि केबाट कम आउँछ? डीबाट आउँछ है। त्यही भएर डाइरेक्ट लेखाइदिएको, टाइम हुँदैन नि त त्यही भएर। अब चेकमा चाहिँ यसरी लेख्ने डाइरेक्ट। चेकमा एमा चाहिँ LY by LX greater or equal to 2 छ भने कुन स्ल्याब? One way slab. अब बी नम्बरमा LY by LX greater than 2 छ भने, लेस देन 2 छ भने टु वे स्ल्याब। अब नाम मात्रै नलेख्ने है, 2 मार्क्समा सोधे पनि नाम नलेख्ने, किन यो भनेको त 2मा 2 ल्याउनु पर्यो नि त। नाम मात्रै लेख्यो भने 2मा 2 नदिन सक्छन्। यसरी एक एक लाइन लेख्यो भने एक पेजमा सकिन्छ कि सकिँदैन? सकिने भयो। त्यही भएर चाहिँ डिजाइन स्टेप भन्ने बित्तिकै न्युमेरिकल हो भनेर बुझ्नु पर्यो तिमीहरूले। त्यो यसमा 2मा 2 ल्यायो भने त फाइदा भयो नि त। त्यही भएर चाहिँ यसरी 2 मार्क्समा सोध्यो भने पनि यसै गरी लेख्दै जानु पर्यो। अब यही कुरा 5 मार्क्समा आयो भने अलिअलि बढाउन मिल्छ कि मिल्दैन? यसको फुल फर्म लेख्नु पर्यो, क्लियर कभर कति हुन्छ, फाइ कति हुन्छ लेख्दै जाने। 10 मार्क्समा आयो भने अझै डिटेलमा लेख्ने, त्यो तिमीहरूले आफैले घरमा गर्नु पर्यो कि। ल अगाडि बढाउँ, यो सारिहाल्नु त। तर स्ल्याबको डिजाइन स्टेप आयो भने सुरुमा के लेख्ने? स्ल्याबको डेफिनेसन म पछाडि लेखाइदिन्छु, त्यो डेफिनेसन कपी गर्ने घरमा बनाउने बेला। अहिले हामी डेफिनेसन लेखेको छैनौँ है। यो नाम मात्रै लेखेर हुँदैन है, फेरि नाम मात्रै लेख्ने भनेर तपाईँहरूले पढ्ने बुकहरूमा राखेको छ, उनीहरूले त जे पनि लेखिदिन्छन् नि, तिमीहरूले चाहिँ रिस्क नलिने, एकैचोटिमा नाम पर्ने छ भने राम्रोसँग एन्सर लेख्ने बानी पार्नु पर्यो।
सर, यो डिटेलिङ गर्दाको यो सेक्सनमा भनिदिनु के हो त्यो खासमा?
सेक्सनमा यही कुरालाई चाहिँ हामीले चाहिँ अहिले यो चाहिँ प्लान भयो, यसलाई सेक्सनमा बनाएको क्या। सेक्सन बनाउने बेला दुईटा चाहिँ हाम्रो सपोर्टिभ देखिने भयो, यहाँदेखि यहाँसम्म भनेको क्लियर स्पान हो, यो भनेको स्ल्याबको टप पोर्सन, यो भनेको स्ल्याबको बटम पोर्सन। टपबाट कति टाढासम्म गएर क्र्याङ्क गर्ने? 0.10 एल। जहिले पनि के को लागि हो यो भ्यालिड? वान वे स्ल्याबको लागि मात्रै भ्यालिड हो। वान भित्र पनि कुन टाइपको? One way simply supported slab छ भने यो कुरा भ्यालिड हुन्छ। टु वे स्ल्याबको लागि यो हुँदैन, फरक पर्छ अलिअलि है। कन्टिन्युस आयो भने चेन्ज हुने भयो क्या। यो कन्डिसन के को लागि मात्र हो? वान वे स्ल्याब, तर कुन कन्डिसन? सिम्पली सपोर्टेड कन्डिसन छ भने यहाँबाट यहाँसम्म कति टाढा गएर क्र्याङ्क गर्ने? जति स्पान छ त्यसको 1 बाई यो 10% हो कि होइन, स्पानको 10% गएर माथि क्र्याङ्क गर्ने, बटममा कति पर्सेन्ट जाने? 25% जाने, त्यही गरेको हो। स्पानको 25% बटममा, टपमा 10%।
Sir, L by 4, L by 3 पढेको थियो।
हजुर हजुर, कति कति पढेको हो?
L by 4 sir.
अनि एल बाई 4 भनेकै होइन, तिमीहरूलाई झन् सजिलो लेखाइदिएँ नि मैले एल बाई फोर भन्दा। एल बाई फोर भनेकै त हो नि, झुकिनु भएन। अनि एल बाई थ्री गर्दा यो आइहाल्छ नि। तिमीहरूले यसरी पढ्नु पर्यो, एउटा 10% एउटा 25% भनेर सम्झिनु न। त्यो L by three L by four अहिले चाहिँदैन, यसै गरी सम्झिनु।
बुझ्यो सर, ठिक।
अनि यो देखाउनु पर्दैन यसमा, यो माथिको चित्र बनाइसक्यो भने यसमा देखाउनु परेन, यो मात्रै तिमीले बनायो भने देखाउनु पर्यो। अब यसमा देखाउनु पर्यो भने यो डन्डी के हो? गोलो मेन भयो, अर्को लाइन के भयो? डिस्ट्रिब्युसन भयो। अब यो माथि देखाएको छ भने तल पनि देखाउनलाई टाइम पुग्छ? पुग्दैन, तल यो मात्रै देखाउने के। ल अगाडि बढौँ है, स्टेप 4 भइसक्यो। ल स्टेप 5, यो एक पेजमा सकाउने है, 2 मार्क्समा धेरै नलेख्ने त्योभन्दा। चेक स्ल्याब, स्ल्याब चेक गर्नको लागि हामीले के गर्छौँ? टु बी ओके, ओके हुनलाई के हुनुपर्छ भन्नु त? D should be less than or D of step 2। Okay हुनको लागि यो गर्ने। रिलेसन भनेको यहाँ साइडमा लेख्ने, यामी लिमिट भनेको के हो हामीले पढेको? K into FCK into B into D square. अब यो नलेखिकन डी भनेको के हो थाहा हुन्छ त? हुँदैन। यो डी भनेको के हो थाहा हुँदैन, त्यसको लागि यो लेख्नुपर्छ। ल यति लेख्यो भने स्टेप 5 सकियो। स्टेप 6, स्टेप 6मा calculation of reinforcement, calculation of रेन्फोर्समेन्टमा for shorter direction, shorter डिरेक्सनको लागि एएसटी कहाँबाट निकाल्ने? यो फर्मुलाबाट, MU is equal to 0.87 FY AST D minus FY AST by B into FCK। यो फर्मुलाबाट हामी के गर्छौँ? यो फर्मुलाबाट एएसटी निकाल्छौँ। अनि केमा चेक गर्ने? स्पेसिङमा। स्पेसिङ कति हुनुपर्छ भन्नु त? मिनिमम अफ, हो यति कुरा लेखे पुग्छ है, मिनिमम अफ 3D र 300 mm। अब 2 मार्क्सको लागि डिस्ट्रिब्युसन रिबार नलेखे पनि हुन्छ, किन डिस्ट्रिब्युसन रिबार भनेको सेकेन्डरी कुरा हो कि होइन? त्यही भएर 2 मार्क्सको लागि यति लेखे पुग्ने भयो, 5 मार्क्सको लागि पनि यति लेखे पनि पुग्छ। डिस्ट्रिब्युसनको कुरा चाहिँ भ्याइयो भने लेख्ने, नभए नलेख्ने, बुझ्यो होइन? यो मेन कुरा हो है स्ल्याबमा, यति मात्र मेन कुरा हो। अब टाइम छ भने के गर्ने? फर लङ्गर डिरेक्सन, अब लङ्गर डिरेक्सनको लागि AST minimum equal to 0.12 लेखौँ, एउटै पढौँ, हामीले प्लेन बार खासै युज गर्दैनौँ, अफ बिडी। अब योभन्दा अरू नलेख्नु। ल स्टेप 7 चेक स्ल्याब। अब चेक स्ल्याबमा पनि हामीले 2 मार्क्समा आयो भने केही पनि लेख्नु परेन। चेक फर सियर फोर्स नाम मात्रै लेख्ने, एउटा चेक फर सियर फोर्स र 2मा check for deflection, check for shear force, check for deflection. अनि स्टेप 8मा डिटेलिङ गर्ने। अब यो तिमीहरूले 4-5 चोटि घरमा गऱ्यौ भने चाहिँ यो 5 मिनटमा भ्याउनु पर्यो है, 5 मिनटमा लाउनु परेन। 2 मार्क्स भनेको धेरै थोरै मार्क्स हो। रेन्फोर्समेन्ट डिटेलिङमा प्लान मात्रै बनाउने। ल 5 मार्क्समा आए पनि के गर्ने? आफ्नो हिसाबले गर्ने। 10 मार्क्समा आयो भने टाइम धेरै हुन्छ, त्यो बेला डिटेलमा लेख्ने।
सर त्यहाँ फोर लङ्गर डाइरेक्सन लेखाउनु भएको छ सर, त्यो चाहिँ बुझिनँ।
लङ्गर डिरेक्सन बुझेन अरे, अघि भर्खरै पढेको होइन। सर्टर डिरेक्सन भनेको के हो? एलएक्स हो। लङ्गर डिरेक्सन भनेको के हो? एलवाई हो। लङ्गर डिरेक्सनमा मोमेन्ट हुन्छ हुँदैन, त्यही भएर केबाट निकाल्छौँ? मिनिमम एरिया, स्ल्याबको मिनिमम एरियाको आधारमा हामीले के गर्छौँ? स्पेसिङ प्रोभाइड गर्ने क्या, अघि भर्खर पढेको। लङ्गर डिरेक्सनमा के राख्छौँ? सर्टर डिरेक्सनमा मेन डन्डी राख्छौँ, लङ्गरमा के राख्छौँ? डिस्ट्रिब्युसन रिबार। त्यो त भर्खर पढेको, यो कन्फ्युज हुनु भएन। लङ्गर डिरेक्सनमा डिस्ट्रिब्युसन रिबार,
सर हामीले मेन बार चाहिँ सर्टर डिरेक्सनमा हालेको हो।
हो, जहिले पनि सटरमा हाल्ने, डिजाइन भनेको सटरको लागि गर्ने हो। स्ल्याबमा सटर डिरेक्सनमा मेन रिबार, लङ्गरमा डिस्ट्रिब्युसन रिबार। ल यति चाहिँ लेख्नु होला। अब यही कुरालाई मिलाएर 5 मार्क्सको लागि पनि बनाउने।
सर।
हजुर हजुर,
अस्ति हाम्रो विकली टेस्टमा एउटा क्वेसन आएको थियो, clarify how and where over reinforce section is not advisable to provide भनेको थियो सर।
अहिले त्यो क्वेसन डिस्कस गर्ने होइन, त्यसको टाइम छ, यो सकेपछि गर्ने भनेको छौँ नि होइन, त्यतिखेर सोध्नु होला है। तपाईँ क्वेसन राखिराख्नु, म अब लास्ट यो स्ल्याब सकेपछि गराउँछु, त्यो दिन सोध्नु होला। ल यो सक्यो भने यसको न्युमेरिकल गरिहालौँ, तिमीहरूलाई भिजुअलाइज हुन्छ है।
सर, हाम्रो यो आरसिसी सक्न कति टाइम, कति दिन लाग्छ?
5 दिन लाग्छ सक्नलाई, 5वटा क्लास, 3टा क्लास एमसिक्यू लाग्छ, बाँकी 2टा क्लासमा थ्योरी। अब तिमीहरूले यस्तो यस्तो लेखाउन भने त सकिन्न, फेरि यस्तो लेखाउनु हुन्न नि अरू सरले, मैले मात्र लेखाइदिएको हो, तिमीहरूलाई हतार छैन। हजुर, आरसिसी मात्रै पढाएको हो नयाँ ब्याचमा, तपाईँको छुटेको सेक्सनबाट हेर्दै गर्नु। अब रिभिजन त अलि ढिलै हुन्छ, 2 महिना 3 महिना लाग्छ होला, नयाँ ब्याचमा मात्र हुन्छ। मेकानिक्स चाहिँ सुरुबाट हुन्छ होइन, आरसिसीको छुटेको पढ्दै गर्नु, नबुझेको यहाँ भएको बेला सोध्न मिल्छ।
मेकानिक्स यो आरसी सकिने बित्तिकै हुन्छ सर?
अब यहाँ सेड्युल के छ, तिमीहरूको सेड्युल अनुसार हुन्छ, लगतै हुन्छ, किन अब एक्जाम लागि तयार हुनु पऱ्यो नि त, त्यही भएर चाँडै हुन्छ। अहिले के को सेड्युल सेड्युल मिल्यो भने चाहिँ हुन्छ।
होइन भने रेकर्डिङ भिडियो हेरेर
8 बजे ल ठिक छ, केही छैन। ल लेख्नु, क्वेसन लेख्नु त। ल ठिकै छ, हामी क्वेसनमा जाउँ। Numerical on reinforcement calculation of, numerical on reinforcement calculation of one way slab. अब एउटा यो खाले न्युमेरिकल चाहिँ कहिलेकाहीँ एक्जाममा सोध्न सक्छ, हेरेर जान्नु होला। कति बजे हो क्लास? हजुर होइन बजेसँग होइन, तिमीहरू क्लास छ भने अब 6:15सम्म पढ्छौँ।
ठिक छ, छैन सर क्लास हुने नहुने।
ल लेख्नु, क्वेसन लेख्नु त। हामीले चाहिँ पढ्ने बेला सबै पढ्ने हो क्या, तिमीहरू थोरै पढ्ने होइन। त्यत्रो कम्पिटिसन छ बजारमा होइन, तिमीहरूले पढ्ने बेला सबै पढ्ने, जाँचमा चाहिँ के गर्ने, आइराखेको क्वेसनलाई बढी प्रायोरिटी दिने क्या। तिमीहरूले क्लासमा सुनेको भरमा पनि मिल्दैन त, अलिअलि केही न केही त लेखेर आउन मिल्छ नि, त्यही भएर पढ्ने बेला डिटेलमा पढ्ने, एकचोटि त मजाले पढ्नु पर्यो नि त। ल लेख्नु question, find calculation of, find reinforcement required for one way slab having panel size is 2.5 into 6 meter. Live load on slab is 3 kilonewton per meter square. Floor finish is 1 kilonewton per meter square. Consider M20 grade concrete Fe 415 rebar भनेर यो चाहिँ 5 to 10 marks. अब यसमा हेर्नु त, हामीले यो क्वेसनमा चाहिँ डन्डीको क्यालकुलेसनसम्म चाहिँ भन्यौँ। अब एक्जाममा धेरै आयो भने फिगर बनाउनसम्म चाहिँ सोध्न सक्छ, त्यही भएर डिजाइन स्टेपमा जे जे गरेको छौँ त्यही कामै गर्छौँ।
अहिले क्वेसनमा reinforcement required for one way slab भन्ने बित्तिकै वान वे स्ल्याब हो कि होइन चेक गर्नुपर्छ? पर्दैन। यो बेला सर्टकट गर्नलाई के गर्ने? वान वे स्ल्याब चेक नगर्ने। तर क्वेसनले रेन्फोर्समेन्ट रिक्वायर्ड फर स्ल्याब मात्रै भनेको भए हामीले के गर्नु पर्थ्यो? स्ल्याबलाई पनि चेक गर्नु पर्थ्यो भनेर बुझ्ने। एक्जाममा सर्टकट बनाउनुको लागि क्वेसन चाहिँ के भनेको हुन्छ? आफैले वान वे स्ल्याब भनेर भनेको हुन्छ है। ल अब सोलुसन स्टेप 1 गिभन भनेर गरौँ। Solution step 1 given, grade of concrete FCK is equal to 20 Newton per mm square, grade of rebar FY is equal to 415 Newton per mm square, size of panel 2.5 into 6 meter। अहिलेको लागि यो 6 मिटर, 6 मिटर भनेकै के हो? एलवाई हो। LX equal to 2.5 meter। अब live load 3 kilonewton per meter square, floor finish 1 kilonewton per meter square. यसमा हेर्नु त हामीले क्वेसनले दिएको कुराहरू बाहेक अरू केही पनि लेखेको छैनौँ। 2.5 भनेको जहिले पनि सर्टर भनेको एक्स हो, लङ्गर भनेको के हो? वाइ हो। यति कुरा लेखेको छ, अरू केही कुरा छैन। अगाडि बढौँ। अब स्टेप 2 मा डेप्थ निकाल्नु। कुनै पनि स्ल्याब भनेको छ, कुनै पनि स्ल्याब भनेको छैन भने कुन डिजाइन गर्ने? Simply supported slab. ल स्टेप 2,
सर एकैछिन ब्याक गर्नु न, एकैछिन। भयो सर, भयो।
ल step 2 find depth of slab. अब स्मल डी अघि भर्खरै कति पढेको हो? एलएक्स बाई कति लिने? 25। अब एलएक्स भनेको 2.5 इन्टु 1000 गर्नु, 1000 गर्दा एमएममा गयो बाई 25। ल गर्नु त कति एमएम आउँछ? ल टोटल डेप्थ निकालौँ। हजुर 100 आयो। ल 100 एमएम। अब यो भनेको small D plus clear cover plus 5/2, यो 100 एमएम, क्लियर कभर भनेको 15, 5 भनेको 8/2। फाइ कति एजुम गऱ्यौँ? फाइ हामीले एजुम गऱ्यौँ 8 एमएम को डन्डी भनेर मान्यौँ है। Phi assume as 8 mm। अब step 3 find load on slab. Total load equal to dead load plus live load.
डेड लोडमा एउटा self weight of slab gamma RCC into B into capital D 25 kilonewton per meter cube, यो भनेको 1 मिटर, डी भनेको कति आयो 119 भनेको 0.119 मिटर। अर्को चाहिँ सेल्फ वेट फ्लोर फिनिस,
2.975 sir.
हजुर
2.975
2.975। अब हेर्नु त माथिको युनिट केमा छ, माथि केमा छ युनिट? किलोन्युटन पर मिटर, यहाँ केमा दिएको छ? Kilonewton per meter square.
kilonewton per meter square.
यो दुईटा जोड्न मिल्छ?
मिल्दैन।
मिल्दैन। माथि र तलकोलाई के बनाउनु पर्यो? एउटै युनिट बनाउनु पर्यो नि त। एउटै बनाउनलाई कतिले मल्टिप्लाई गरेको? 1 मिटरले। 1 मिटर किन गरेको? युनिट मिलाउनलाई भनेर बुझ्ने। युनिट मिलाउनलाई के गरेको? 1ले मल्टिप्लाई गरेको। युनिट मिलाउनलाई हामीले के गरेको? 1ले मल्टिप्लाई गरेको। 1ले मल्टिप्लाई गऱ्यो भने केमा गयो हेर त? किलोन्युटन मिटर। अब यो र यो जोड्न मिल्यो कि मिलेन? मिल्यो। देयरफोर टोटल लोड भनेको जोड्नु एउटा यो प्लस 1, अर्को चाहिँ 3, 5.6 आउला, 6 3 4 5 6, 6 होइन 3 हो नि लाइभ लोड। अब बेला फ्याक्टर लोडमा लिनु, factor load equal to 1.5 into 6.975,
10.4625 sir. 4625.
10.462। ल स्टेप 4 चेक स्ल्याब। स्ल्याबको हामीले डेप्थ चेक गर्दैछौँ। MU limit equal to K into FCK into B into D square. MU limit भनेको W into L effective X को स्क्वायर बाई 8। W भनेको 10.462 इन्टु L effective भनेको अघि सर्टकट के पढेको थियौँ, L effective छ D हो कि होइन सर्टकट। L भनेको 2.5, D भनेको 0.100। यो सर्टकट एप्लाई गरेको है, जहाँसम्म सर्टकट गर्ने टाइम पुग्दैन। L effective भनेको के हो? Clear span plus D by 2 plus D by 2, दुईटा D by 2 भनेको के हो? D हो। अब राख्नु भ्यालु राख्नु कति आउँछ? D is equal to यति mm less than D of step 2, okay. ल लास्ट स्टेप, अब डन्डीको क्यालकुलेसन बाँकी छ है।
सर, त्यो स्टेप 4 को सेकेन्डमा के गर्नुभयो? एमयु लिमिटेड बराबर W into L effective square by 8।
यो एमयु लिमिट भनेको हामीले चाहिँ सिम्पली सपोर्टेड बिम भन्ने बित्तिकै कति एप्लाई गर्ने हो? सिम्पली सपोर्टेड बिम भन्ने बित्तिकै कति हुन्छ? WL square by 8 हो कि होइन? कुनै पनि सिम्पली सपोर्टेड बिममा म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको कति हो? WL square by 8। त्यही भएर डब्लु भनेको माथि निकालेकै छ, एल इफेक्टिभ भनेको यहाँ आउँछ, यो लिएर यहाँ राख्नु अनि यहाँ भ्यालु निकाल्नु। कति आयो एमयु लिमिट?
8.84।
हजुर
8.84।
8.84।
अब मैले 10 को पावर 6 किन गरेको बुझिन्छ? किलो न्युटनलाई न्युटनमा लिन कति
3 sir.
हो नोटमा है। 1 किलो न्युटन मिटर भनेको कति हुन्छ भन्नु त? 10 को पावर 6 के हुन्छ? न्युटन एमएम हुन्छ है। त्यही भएर हामीले चाहिँ 10 को पावर 6 गरेको युनिट मिलाउनलाई। 1 किलो न्युटन मिटर भनेको 10 को पावर 6 न्युटन एमएम।
सर त्यो डेप्थ कति हो? 0.200 हो कि 100 हो?
0.1 यो हामीले निकालेको होइन त, यो हेर्नु त, यो 100 एमएम, यो स्मल डी 100 एमएम छ नि त, त्यो 0.100 यहाँ निकालेको छ नि भर्खर रेडी। यो सजिलो छ है, 10 मार्क्समा आयो भने नबिगार्नु, हेर्नु त सकिन लागिसक्यो। अब यो 10 मार्क्समा सोधेको क्वेसन हो है, आउन सक्छ एक्जाममा, इम्पोर्टेन्ट छ यो पनि। अब एउटा स्टेप गर्छौँ अनि 5वटा स्टेप गरेको 10 मार्क्स हो।
56 आयो सर, 56 mm।
56.59। अब ओके छ कि छैन हेर्नु त।
59।
हामीले कति मानेको थियौँ? 100, 100 भन्दा कम आयो कि आएन? आयो। यो चेक अब टाइम छैन भने यो चेक नगरे पनि हुन्छ, तर राम्रो के हो? चेक गरेको राम्रो। किन? हामीले यो मानेको हो कि होइन? यो मानेको कुरालाई भेरिफाई गर्यौँ भने के भयो? राम्रो भयो। त्यही भएर हामीले यहाँ 100 एमएम भनेर निकाल्यौँ। हामीले 100 एमएम लिइराखेको कुरा के रहेछ? ठिक रहेछ भन्ने भयो। यो एल इफेक्टिभ हामीले कताको लिने भन्नु त वाइको लिएर हुन्छ त हुँदैन, त्यही भएर कताको लिएको हो? एलएक्सतिर लियौँ। किन? डिजाइन भनेको सर्टर स्पानको लागि। ल अब डन्डीको क्यालकुलेसन गर्नु अनि सक्यो है। यहाँसम्म सघाउनु भयो?
हजुर सर।
ल अगाडि बढाउँ, लास्ट स्टेप हो है।
सर अनि त्यो 10.462 इन्टु अनि त्यो कोष्ठमा कति हुन्छ?
यो राख्नु न, यो कति छ हेर्नु त, 2.5 प्लस 0.1 आउँदा कति आयो? 2.60। यो 2.
माथि।
हजार भनेको बीको भ्यालु हेर्नु त, यो बीको भ्यालु कति लिने हो? बीको भ्यालु कति लिने? बी 1000 लिने होइन? ठिक छ, नबुझे सोध्नु है। B is equal to 1 meter हो नि त, 1 मिटरलाई केमा लगेको? 1 मिटरलाई एमएममा लिएको, किन सबै युनिट केमा छ? एमएममा छ। त्यो 1000 भनेको बी is equal to 1 मिटरलाई केमा लगेको? एमएममा। र भयो, अगाडि बढौँ।
यस सर, भइसक्यो, जाउँ अगाडि।
सर, त्यो 20 चाहिँ के को भ्यालु हो?
के चाहिँ भन्नुभयो?
1000 into 20 into D square गर्नुभएको छ नि।
यो एफसिके को भ्यालु, एफसिके भनेको कति दिएको छ क्वेसनले? एफसिके 20, यो 20 भनेको एफसिके को भ्यालु। यो माथिको इक्वेसनमा भ्यालु राखेको मात्र हो। एम लिमिटको भ्यालु राख्यौँ, के भनेको 0.138 अघि पढेको, एफसिके भनेको 20, बी भनेको 1000 इन्टु डी स्क्वायर। हजुर,
बी सर एज्युम गरे हो सर।
के को भ्यालु दिँदैन, आफैले याद गर्ने। 500 को लागि 250 को लागि 148 भनेर सम्झिने, 10 घटाउने 138 भयो, 5 घटायो भने 133 भयो। 250 को लागि 0.148 भनेर सम्झिने, 10 घटाउने भनेको 148मा 10 घट्यो भने कति भयो? 138, 5 घट्यो भने 133।
33। यसरी सम्झिने।
हजुरले भनेको एकचोटि लेख्दिनँ बोर्डमा, त्यो के के सम्झिने, माइनस गर्ने एकचोटि।
250 को लागि 0.1 फेरेट हो कि होइन? यसलाई 148 भनेर सम्झिने। यसमा 10 घट्यो भने कति हुने भयो? 138। 5 घट्यो भने 133। अब एक्जाममा हेर्नु त 250 को आउँदैन, आउने भनेको दुईटा हो। हेर्नु त अब गाह्रो छ त यो सम्झिन गाह्रो छैन, किनभने बिममा पनि यही पढ्ने त हो नि, बिम र स्ल्याबमा एउटै छ, बुझ्यो? यसरी सम्झिने।
सर यो बी को भ्यालु सर एजुम गरेको हो सर 1000।
बीको भ्यालु जहिले पनि कति लिने स्ल्याबमा? 1 मिटर लिने। बीको भ्यालु जहिले पनि 1 मिटर लिने। 1 मिटर भनेको 1000 mm।
सर त्यो फ्लोर फिनिसको डेड लोड लिनु पर्छ पर्दैन?
100 भन्दा माथि आएको भए not okay, हामीले यसमा चाहिँ चेन्ज गर्नुपर्छ, त्यस्तो हुँदैन कहिले पनि, त्यो कहिले पनि आउँदैन त्यस्तो होइन। यो त चेक गरेको मात्र हो कि प्रोसेस हामीले फलो गरेको मात्र हो।
सर त्यो फ्लोर फिनिस एकचोटि भनिदिनु न sir, dead load.
Floor finish भनेको 1 kilonewton per meter square छ। हेर त माथि युनिट केमा छ? किलोन्युटन मिटर। माथिको युनिट र यो युनिट जोड्न मिल्छ त? एउटा मिटरमा छ, एउटा मिटर स्क्वायरमा छ, जोड्न मिल्दैन, त्यही भएर 1 मिटरले मल्टिप्लाई गरेको क्या। यसमा 1 मिटरले मल्टिप्लाई गर्यो भने किलोन्युटन मिटरमा गयो नि त।
त्यसको सेल्फ वेट कन्सिडर गर्नु पर्दैन सर?
फ्लोर फिनिस दिएकै छ क्वेसनले, अनि गर्नु पर्दैन।
ए हस्।
फ्लोर फिनिसको लागि त क्वेसनले दिएकै छ नि त 1 किलोन्युटन भनेर।
सर त्यो बी को भ्यालु भन्नुभयो 1 मिटर।
हजुर हजुर, बीको भ्यालु 1 मिटर भनेर युनिट विथ मानेको भनेर बुझ्ने। स्ल्याबमा चौडाइ धेरै हुन्छ, हामीले डिजाइन गर्दाखेरि चाहिँ इनलाइन थ्योरी अनुसार कति मिटर मानेको हुन्छौँ? 1 मिटर। 1 मिटर भनेको 1000 mm। ल step 5, calculation of reinforcement. हामीलाई डन्डीसम्मको क्यालकुलेसन गर भनेको छ। अब डन्डीको क्यालकुलेसन गरौँ। अब डन्डीको क्यालकुलेसन एउटा मेन डन्डी, अर्को चाहिँ के हो? डिस्ट्रिब्युसन फर मेन रिबार। हामीले मेन रिबार कहाँ प्रोभाइड गर्छौँ? Shutter direction. For main rebar shutter direction. अब फर्मुला लगाइदिनु, 0.87 FYAST D minus FYAST by B into FCK। यामीको ठाउँमा कति आएको थियो राख्नु त? 8.84। एफवाई भनेको 415 ग्रेड छ, डी भनेको 100, एफवाई भनेको 415, बी भनेको 1000, एफसिके भनेको 20। यदि कसैले यो एक्जाममा यो फर्मुला बिर्स्यो भने के गर्ने? डाइरेक्ट एक्स र वाइतिरको डन्डी चाहिँ 8 mm 150 भनेर लेखेर आउने, त्यो पनि मिल्छ। तिमीहरूले एक्जाममा यो फर्मुला बिर्स्यो भने हामीले चाहिँ रङ लेख्न त मिलेन, रङ लेख्यो भने त मार्क्स काट्छ। त्यही भएर के गर्ने? क्यालकुलेसन अफ रेन्फोर्समेन्ट लेख्ने, अनि एक्स र वाइतिर चाहिँ 8 mm को डन्डी 150मा हाल्छ भनेर लेख्ने, आउने सकियो, त्यो पनि मिल्छ। त्यो लास्टमा केही भएन भने पनि त्यसमा 0.5 मार्क्स काट्यो भने तिमीहरूको मार्क्स चाहिँ आउँछ। तर यो फर्मुला रङ लेख्यो भने चाहिँ मार्क्स आउँदैन, योभन्दा पछाडिको केही पनि मार्क्स आउँदैन है। त्यो भएर फर्मुला लेख्नु है।
4560.545,
हजुर हजुर, कति आयो?
4560.545 mm square.
54 मात्र लेखौँ, दुईटा मात्र लेखौँ है डेसिमल पछि। ल area of one rebar by AST required into 1000। 1000 किन गरेको हो? हो चौडाइले मल्टिप्लाई गरेको। पाई बाई 4 इन्टु 8 mm को डन्डी मानेको छौँ। ल निकाल्नु कति आयो है। चेक स्पेसिङ 4000 आउँदैन भन्दा चेक गर्नु त अरूले पनि चेक गर्नु, एन्सर मिस्टेक होला फेरि। Minimum of र 300 mm।
258 मात्रै आउँछ सर, 4000 आउँदैन।
कति आउँछ?
200।
200 आउँछ भन्दैछन् फेरि।
सर 1000 चाहिँ के गर्नु, के गर्नुभयो? 1000 किन मल्टिप्लाई गर्नुभयो?
1000 भनेको बिमको चौडाइ, यो झुकिनु भएन तपाईँहरू। 1000 भनेको जहिले पनि के सम्झिनु पर्यो? 1000 भनेको width of slab. Width of slab कति लिने? 1 मिटर। 1 मिटर भनेको 1000 mm। यो कति आउँछ? एन्सर बिग्रे जस्तो छ यो। 24।
258.73 आउँछ।
क्यालकुलेसन गर्नु त मिलेन, सबैको एउटै आउनु पर्यो नि, डाटा एउटै छ। 258 point
73।
answer 258.73। Check गर्नु क्यालकुलेसनले है,
सही छ सर।
मिस्टेक छ गर्नु, यही आउँछ। एलोङ एक्स डिरेक्सन। ल स्पेसिङ निकाल्दा त कति आयो?
194
400
194।
194.27।
27।
अब हेर्नु त हाम्रो स्पेसिङ 194 आयो, कोड बुकले 300 भन्दा बढी नल्याउ भनेको हो कि होइन? ठिक छ कि छैन निकालेको? 300 भन्दा बढी आएको भए पो बेठिक हुन्थ्यो, अहिले ठिक छ। अब कति प्रोभाइड गर्नु पर्यो कि घटाउनु पर्यो? स्पेसिङ बढाउन पाइँदैन। हेर त, स्पेसिङ बढायो भने एरिया के हुन्छ? स्पेसिङ बढायो भने एरिया के हुन्छ? घट्छ। त्यही भएर कि 190 लिनु पर्यो, होइन भने 194.27 लिनु पर्यो। त्यही भएर स्पेसिङ जहिले पनि के गर्ने? घटाउने। स्पेसिङ घटाएन भने एरिया के हुन्छ? एरिया घट्छ। एरिया घटाएर लिन मिल्छ त चाहिएको भन्दा? मिल्दैन। त्यही भएर यसलाई चाहिँ 194 नै लेखिदिउँ कि 190 लेखिदिउँ? 190 लेख्दा झुकिन्छ कि झुकिन्न?
झुकिन्न सर, 190 लेखिदिनु।
त्यही भएर सम्झिनु है, नझुकिनु फेरि। स्पेसिङ जहिले पनि के गर्ने? घटाउने भनेर बुझ्ने। स्पेसिङ घटाउने, बढाउन कहिले पनि मिल्दैन। स्पेसिङ बढायो भने के हुन्छ? एरिया घट्छ। स्पेसिङ घटाउने। फर डिस्ट्रिब्युसन रिबार भनेको longer direction, AST minimum equal to 0.12% of BD। B भनेको 1000, डी भनेको 119। यो पनि निकाल्नु।